दर्शकवृन्द, हामीले तपाईसँगको सहकार्यमा धेरै गरिब निमुखाको चुलो बाल्ने काम गर्यौँ। धेरै गरिब विपन्नको परिवारलाई न्यानो अनि छानो दिने काम गर्यौँ। हो दर्शकवृन्द, आज फेरि हामी एउटा यस्तो भिडियो लिएर आएका छौँ। फेरि पनि हामी एकजुट भएर सहयोग गर्ने बेला आएको छ। आज हामी तपाईमाझ एउटा यस्तो पीडादायक दृश्य लिएर आएका छौँ कि हेर्दा सामान्य लाग्दछ, तर वास्तविकता धेरै भयावह छ। हामीले प्रदेश नम्बर 2 को बारा जिल्ला जितपुर सिमरा उपमहानगरपालिका 4 निवासी 60 वर्षीय भुमिनन्द सिमखडा र 35 वर्षीय निर्मला सिमखडा सहित 6 जना परिवार 16 वर्षदेखि एउटा यस्तो घरमा बस्दै आएका छन् कि घरको छानो छ, तर छानोबाट आकाश सिधै देखिन्छ, प्वालै प्वाल परेर झ्याल जस्तै देखिन्छ। घरको भित्ता हेऱ्यो, चारैतिर प्वाल परेको छ, शौचालय छ तर बोराले बारेको। दर्शकवृन्द, यो भनिरहँदा सरकारले खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरेको छ, तर खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरेको न्यूनतम मापदण्ड पुरा गर्न सकेको शौचालय उपमहानगरपालिका भित्रै छैन। घरमा अभिभावक छ तर कमाउन नसक्ने अवस्थाका छन्। निर्मलाले घर नजिकै सांसद किसान श्रेष्ठको गार्मेन्ट कारखानामा दैनिक जालादारीको काम गरेर बिहान बेलुकाको छाक टारेकी छिन्। छोरीहरूलाई सरकारी स्कुलमा जेनतेन पढाएकी छिन्। दर्शकवृन्द, यस्तो अवस्था देखेपछि सोही वडाका वडाध्यक्ष भोजबहादुर खत्री ईश्वरले हामीलाई टेलिफोन गर्नुभयो। उहाँले फोनमा भन्नुभयो, मेरा वडाको एउटा परिवारमा बिजोग रहेछ, तपाईँले देश विदेशमा बस्ने सहयोगी नेपाली मनहरूसम्म यो खबर पुर्याइदिनु पर्यो भन्नुभयो। हामीले भुमिनन्द सिमखडाको घरमा पुग्दा जे देख्यौँ त्यो दृश्यमा तपाईँलाई देखाउनेछौँ। यो दृश्य हेरिरहँदा तपाईँको मन पक्कै पनि भक्कानिनेछ।
छाती फुकाएर केही सहयोग यो घर परिवारको लागि गरिदिनुहोस् र बाँकी कुरामा म आफू पनि कन्फिडेन्स के छु भने मेरा साथीभाइहरूले पनि सहयोग गर्नुहुन्छ। मैले भनेपछि कमसेकम केही साथीहरूले सहयोग गर्न सक्छ भन्ने हिसाबले मैले यो घर बनाउने अठोट पनि लिएको छु र यो घर हामी बनाउँछौँ।
वडाध्यक्ष इश्वर के.सी भन्नुहुन्छ, यस्तो घरमा 6 जनाको परिवार कसरी बसिरहेका होलान्, म कल्पनासम्म पनि गर्न सक्दिनँ। यतिका वर्षसम्म यो परिवार किन सहयोग माग्न आएनन्, मलाई अचम्म लाग्यो। वडाध्यक्ष इश्वर के.सी.ले भुमिनन्द सिमखडालाई, काइला दाई, तपाईँको घर बन्छ, ढुक्क हुनुहोस्, म सबैको सहयोग लिएर तपाईँको घर बनाउँछु भनेर वचन त दिनुभएको छ। वडाध्यक्ष इश्वर के.सी हामीसँग कुरा गर्दा भक्कानिनुभयो र भावुक हुँदै गहभरि आँसु बोकेर देश विदेशमा रहने सारा नेपालीलाई सहयोगको अपिल समेत गर्नुभएको छ। दर्शकवृन्द, फेरि पनि तपाईँको सहयोगी हात अघि बढाउने बेला आएको छ। यो घर बनाउने अभियानमा हात्ती मालो गर्ने बेला आएको छ। अबको क्रममा उनी भुमिनन्दको परिवारसँग हामीले गरेको यो पीडादायक दृश्यसहितको कुराकानी देखाउँदैछौँ। दर्शकवृन्द, जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 4 औराहामा छु यति बेला र निर्मला सिमखडा र भुमिनन्द सिमखडाको यो दयनीय अवस्थालाई देखेर जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष भोजबहादुर खत्री ईश्वरजीले हामीलाई बोलाउनु भएको थियो वडाध्यक्षज्यूले, र हामी यहाँ आइपुगेका छौँ र उहाँले नै हामीलाई यो सम्पर्क गराउनु भएको हो यहाँको अवस्थाबारे। र तपाईँले यो अवस्था कसरी पहिचान गर्नुभयो?
मलाई पनि अब आज म यहीँ बाटो यो अगाडि उहाँहरूकै घर अगाडिको सडक विस्तार र एउटा ढलान गर्ने विषयमा प्रदेशको अलिकति बजेट परेको थियो। अनि आएर चाहिँ म त्यो सडक नाप्दै थिएँ। मलाई पनि कहिले पनि उहाँहरूले आएर मलाई भनौँ न यो भएन ऊ भएन भनेर भन्नुभएको पनि थिएन। अनि मैले बिचमा उहाँहरूको अवस्था देखेर गार्मेन्टमा चाहिँ अहिले जुन क्लासिकमा काम गर्दै हुनुहुन्छ मैले नै पहल गरेर जो रोजगारीको लागि चाहिँ मैले नै भनिदिएको थिएँ होइन। र म आज एक्कासी यहाँ आइपुगेँ। आइपुग्दाखेरि चाहिँ मलाई काइल दाइले चाहिँ बाबु यो अगाडिको छानो देखाएर त्यो बोरा चाहिँ ऊ भएर चाहिँ मलाई नै आफूलाई हुन्छ नि एउटा फिल एकदम मनदेखि नै ऊ भयो कि त्यो देखेपछि। र अनि मैले त्यहाँ सामुदायिक वनको अध्यक्षलाई तपाईँको चाहिँ काठको विषयमा मैले भनेँ, तर फेरि दाइले चाहिँ भित्र जाउँ न एकचोटि भन्नुभयो। मैले भित्र आएर हेरेँ, भित्र आएर हेर्दाखेरि मलाई चाहिँ के लाग्यो भने मैले खुल्ला आकाश देखे जस्तो लाग्यो कि घरभित्रबाट मैले खुल्ला आकाश देखिरह जस्तो लाग्यो, एकदम फुटेको सबै पानी चुइने त्यो देखिसकेपछि मेरो मन थामेन, मैले यो घर जसरी पनि बनाउनुपर्छ भन्ने लाग्यो। र मैले त्यति नै खेर काइँलाई तपाईँ नआत्तिनुहोस्, यो घर अब बन्छ, तपाईँ आजसम्म बस्नुभयो। मलाई किनभने टोइलेटको बारेमा पनि थाहा थिएन होइन। आज मलाई यति बोर लाग्यो कि म वार्ड नम्बर 4 को वडा अध्यक्ष भएर होइन यो ठाउँमा मैले गर्व गरिरहेको थिएँ कि मैले काम धेरै गरिरहेको छु, तर यो घर देखेपछि मलाई बोर लाग्यो। त्यसैले गर्दा मैले एउटा आज अठोट लिएर मैले बेजीलाई के भने भने, बेजी तपाईँले धेरै भिडियोहरू बनाइरहनु भएको छ, तपाईँको टिमले कमसेकम तपाईँहरू मिलेर चाहिँ एउटा भिडियो बनाउन मलाई सहयोग गरिदिनुहोस् र बाँकी जति पैसा लाग्छ म त्यो घरको लागि म बनाउन तयार छु र म बनाउँछु भनेर मैले उहाँलाई बेजीलाई चाहिँ मैले भनेँ होइन। तपाईँको अलिकति मलाई चाहिँ अलि एकदम मनै थाम्न सकेन। मैले काइँली दाइलाई, दाइ 3 कोठाको घर म बनाउँछु, एउटा टोइलेट बाथरुम बनाउँछु, किचन बनाउँछु, म तपाईँ ढुक्क हुनुहोस्, जस्ता लाएरै घर बनाउँछु, राम्रो प्लास्टर गरेर रङरोगन गराएकै घर बनाउँछु, तपाईँ नआत्तिनुहोस् भने। र म अघि बेजीलाई बिहानै फोन गरेँ, बेजीलाई ल हामी आउँछौँ भन्नुभयो, तपाईँहरू आइदिनु भयो, त्यसको लागि म एकदम खुसी छु होइन कि आएर आज यो भिडियो बन्दैछ।
अब यहाँले त आफूले आफ्नै पहलमा यो घर बनाउने भन्नुभएको छ। आम यो भिडियो हेरेर बसिरहनुभएका दर्शकहरूलाई तपाईँको आग्रह के छ?
मेरो चाहिँ आग्रह के छ भने यो घरको अति नै दयनीय स्थिति छ होइन। उहाँहरूको जुन उमेर छ, वैवाहिक उमेरको पनि धेरै आकाश जमिनको फरक छ र त्यो अवस्थामा पनि एकजना हाम्रो दिदीले चाहिँ जुन हिसाबले उहाँहरूलाई स्याहार सुसार गरेर बसिरहनु भएको छ, बिहानदेखि दैनिक ज्याला मजदुरी गरेर ल्याएर एकजना दिदी हुनुहुन्छ जो अलि सुस्त हुनुहुन्छ होइन, दाइ पनि अलि रोगी नै हुनुहुन्छ, बिरामी नै हुनुहुन्छ उहाँ पनि। त्यो स्थितिमा पनि बच्चाहरूलाई चारवटा बच्चा, एउटा चारैजना नानीहरू छन् होइन, चारैजना छोरीहरूलाई राम्रो तरिकाले चाहिँ गरेको छ, एउटा पालन पोषण गरिरहनु भएको छ। तर घरको स्थिति अब त्यो जागिर खाएर घर बन्ने स्थिति छैन उहाँको, किनभने दैनिक ज्याला मजदुरी गर्ने हो र त्यो स्थिति चाहिँ तपाईँको हुनै नसक्ने भएपछि मैले आम जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ तपाईँको यो युट्युब मार्फत म के भन्न चाहन्छु भने तपाईँहरूको यो हाम्रो मिडिया मार्फत, तपाईँहरूको मिडिया मार्फत चाहिँ के भन्न चाहन्छु भने कमसेकम केही सहयोग हामीले गर्न सक्ने सहयोग, हामीसँग सबैसँग सम्पन्न नहोला तर कमसेकम हामीले सानो मन होइन कि ठुलो छाती फुकाएर केही सहयोग यो घर परिवारको लागि गरिदिनुहोस्। र बाँकी कुरामा म आफू पनि कन्फिडेन्स के छु भने मेरा साथीभाइहरूले पनि सहयोग गर्नुहुन्छ, मैले भनेपछि कमसेकम केही साथीहरूले सहयोग गर्न सक्छ भन्ने हिसाबले मैले यो घर बनाउने अठोट पनि लिएको छु र यो घर हामी बनाउँछौँ। त्यसमा तपाईँहरूको हातेमालो, तपाईँ मिडियाकर्मीहरूको लगायत आम सर्व के अरे दर्शकवृन्दहरूलाई चाहिँ मेरो अपिल के छ भने कमसेकम केही राहत सहयोग जुटाइदिनलाई चाहिँ म अनुरोध गर्छु, केही सहयोग गरिदिनलाई पनि म अनुरोध गर्छु।
दर्शकवृन्द, थोपा थोपा मिलेर सागर बन्दछ। तपाईँको सानो सहयोगले आज निर्मला सिमखडा र भुमिनन्द सिमखडा सँगसँगै ठुलो सपना बोकेर आँखाभरि धेरै चाहना बोकेर बसेका यी अबोध बालिकाहरूको सपना पुरा गर्नका लागि तपाईँको सहयोगको खाँचो छ। र यो भिडियो हेरिसकेपछि तपाईँले हामीलाई सम्पर्क गर्नुहुनेछ र छिट्टै नै यो घर निर्माणमा तपाईँ सम्पूर्णको साथ र सहयोग हुनेछ भन्ने अपेक्षासहित हामीले यो भिडियो तयार गरेका छौँ। तपाईँलाई यो भिडियो धेरैभन्दा धेरै नागरिक समक्ष, आम दर्शक समक्ष पुर्याइदिनुहोस् र यो घर निर्माणमा सहयोग गर्नुहोस्। तपाईँको सानो सहयोगले एउटा परिवार खुसी हुनेछ र एउटा परिवारले नयाँ जीवन पाउनेछ। दर्शकवृन्द, करिना सिमखडा।
करिना सिमखडा।
अनि करिना कति कक्षामा पढ्ने हो अहिले?
म 6मा।
अनि 6मा कुन स्कुलमा पढ्छौ?
सरकारी।
कस्तो छ पढाइ, राम्रो छ?
राम्रै छ।
अनि वरपरका अन्य सबै साथीहरू चाहिँ कहाँ जान्छन् पढ्न? तिमीसँगै त्यही स्कुलमा जान्छन् कि अन्त जान्छन्?
कोही अन्त जान्छन् अनि कोही त्यहीँ जान्छन्।
जानुहुन्छ। अनि सबैभन्दा डर लाग्ने चाहिँ घरमा आइपुग्दा अथवा घरमा आइपुग्ने बित्तिकै सबैभन्दा डर लाग्ने क्षण चाहिँ कुन हो तिमीलाई? के कुरामा डर लाग्छ घरमा आएपछि?
मलाई घरकै बारेमा डर लाग्छ।
के बारेमा?
यो पानीहरू पऱ्यो भने केही होला कि भनेर डर लाग्छ।
त्यतिखेर के गर्छौ पानी ठुलो परेपछि?
ठुलो पऱ्यो भने झ्यालहरू थुन्छु अनि ओछ्यानहरू पल्टाएर अनि किरो मेरो बहिनीलाई डर लाग्छ अनि उता जान्छ।
कहाँ जान्छौ?
उता आन्टीको घर।
आन्टीको घरमा। अनि पानी रोकिएपछि घर आउने गरेका छौ? अनि अरू कसैले आएर तिमीहरूलाई यस्तो यो घरमा बस्नु हुँदैन, यसमा नबस भनेर भन्दैन?
ओहो, त्यस्तो चाहिँ भनेको छैन, बरुभन्दा तिमीहरूले यस्तोमा बस्यो भने डर हुन्छ भन्नुहुन्छ, च्याप्छ हाम्रो घरमा आऊ भन्नुहुन्छ पानी पऱ्यो भने।
अनि घाम पनि त बिहान छिट्टै लाग्दो रहेछ तिम्रो घरभित्र त। सबैको घरहरू यति ठुला ठुला देख्छौ वरपर, त्यतिखेर तिमीलाई कस्तो फिल हुन्छ?
अब के अरूको घर देख्यो भनेर हामीले पनि बनाउने पैसा छैन, अरू के हुन्छ।
आजका लागि यो भिडियोबाट हामी बिदा लिन्छौँ र अर्को भिडियोमा तपाईँले दिएका साना सहयोगहरूलाई जुटाएर घर निर्माण गर्दै गरेको चरणलाई देखाउन पायौँ भने हामी त्यतिखेर धेरै नै खुसी हुनेछौँ। यो उद्घोष पनि म यहाँबाट गर्न चाहन्छु र सँगसँगै हाम्रो टिम मेम्बर प्रदीप गौतम, वेद भट्टसहित म परमेश्वर बर्तौला यतिखेर बाराको सिमराबाट बिदा हुन्छु। नमस्कार।